परमेश्वरले कहिलेकाहीँ पीडालाई मानिसको भलाइको निम्ति प्रयोग गर्नुहुन्छ। दुःख पीडाले मानिसको विश्वास, धैर्य, चरित्रलाई परिपक्व बनाउँछ। योसेफको घटनालाई हेरौँ। योसेफका दाजुहरूले उनलाई बेचिदिएका थिए, दुःख दिएका थिए, पीडा दिएका थिए, तर उनको जीवनबाट परमेश्वरले ठुलो काम गर्नुभयो। अनि अर्को कुरा, जब मानिस दुःखमा पर्छ तब मात्र परमेश्वरमा नजिक हुन खोज्छन्, सुख पर्दा परमेश्वरलाई भुल्छन्। त्यसैले दुःख पीडा हुँदा परमेश्वरमा नजिक हुनु एउटा मौका पनि हो। दुःख पीडा सबै मानिसमा हुन्छन्, तपाईँले या मैले मात्र भोगेका होइनौँ। यो दुःख पीडा सदाका लागि पनि होइन। यो संसार मानिसको सदाको घर पनि होइन, केही वर्षको लागि मात्र हो। त्यसैले संसारमा दुःख छ, पीडा छ। यो दुःख पीडा सुरुबाट नै आएका हुन्। कहिलेकाहीँ मानिसले भौतिक कुरालाई आफ्नो बनाउन खोज्छ अनि दुःख पीडामा पर्छन्। तर बाइबलले हामीलाई बताउँछ, एक दिन परमेश्वरले हरेक आँसु पुछ्नुहुनेछ। न त मृत्यु हुनेछ, न त रोदन हुनेछ, न त पीडा हुनेछ। अनि परमेश्वरले सबैको न्याय पनि गर्नुहुन्छ। साँच्चै भन्नुपर्दा कहिलेकाहीँ हामी सबैभन्दा गहिरो दुःखमा हुँदा परमेश्वर सबैभन्दा नजिक हुनुहुन्छ। त्यसैले दुःख पीडा आउँदा नआत्तिनुहोस्। दुःख पीडा परमेश्वरले दिनुभएको होइन, मानिस आफैले निम्ताएको हो। त्यसैले विचार गरौँ, कुनै कुनै दुःख मानिसको कन्ट्रोलमा हुन्छ, तर कुनै कुनै दुःख मानिसको कन्ट्रोलमा हुँदैन। अनि यो दुःख पीडाले चाहिँ यो पनि बताउँछ कि हामी भौतिक संसारमा छौँ। दुःख पीडा सबैलाई हुन्छ। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, तपाईँ डराउनु पर्दैन। कहिलेकाहीँ हामीलाई दुःख ठुलो लाग्छ, सहन नसक्ने लाग्छ, तर विश्वास गर्नुहोस्, परमेश्वरमा विजय छ।